हाम्रो धर्मशास्त्रमा जब हामीलाई हाम्रा आमा बाबाले विवाह गरेर दिनुहुन्छ नि हजुर, जसलाई पहिलोचोटि बाबा आमाले यज्ञमा राखेर कन्यादान गरेर पठाउनु भयो, भले ती श्रीमानसँग हाम्रो जीवन नबिते पनि, तर यदि स्वर्गमा, स्वर्ग मरेपछि स्वर्ग छ र स्वर्गमा गएर भेट्ने ठाउँ छ र स्वर्गमा गएर भेट्ने हो भने चाहिँ त्यही बाबाले पहिलोचोटि कुशपानी समातेर यज्ञमा कन्यादान गरेर जसलाई पठाएका हुन् तिनैलाई हो है हजुर भेट्ने चाहिँ। फेरि भन्नुभयो नि, यस्तो सम्बन्ध छ हाम्रो श्रीमान श्रीमतीको सम्बन्ध यस्तो हुन्छ हजुर। च्यवन ऋषिले भन्नुभयो, यस्तै ज्ञानी पत्नी मैले आजसम्म देखेको थिइनँ। पतिको त्यो हालत हुँदा पनि आफ्नो पतिको सेवा गरेर बस्ने पत्नी मैले दुनियाँमा देखेको थिइनँ बाबा भनेर भृगु ऋषिलाई च्यवनले भन्नुभयो। अरू के देख्यौ छोरा? ऋषिपुत्र भन्नुहुन्छ, बाबा मैले ती ऋषि राजालाई देख्दा लाग्यो गलकुष्ठी कृमियुक्त विभ्रमन दुर्गमम गर। ती राजाको शरीर देख्दाखेरि त तिनीलाई लागेको रोग गलकुष्ठी। गलकुष्ठी भनेको जुन रोग लागेपछि शरीर आफै के हजुर केही गर्नै नपर्ने, झर्ने, हरेक शरीरका मासुहरू फत्फती भएर झरेर जाने, त्यस्तो प्रकारको रोगबाट अति दुखित भएका ती सोमकान्त नाम गरेका राजाको बारेमा छोराले भनिदिए। भृगु भन्नुहुन्छ, राजन छोरा जाऊ दरबारमा बोलाऊ। सबैले त्यो गलकुष्ठी आदि गरेका रोग लाग्यो भने हेर्न पनि हुँदैन रे, छुन पनि हुँदैन भन्थे रे हजुर पहिला। त्यस्तो भएर राजा सो इच्छाले, अर्काले हेर्दैनन्, अर्काले छुन हुँदैन भनेर होइन, आफ्नो सो इच्छाले घर छोडेर गएका राजा। तर आज ऋषिले के भन्नुभयो? जाऊ दरबारमा बोलाएर लिएर आऊ। दरबार लिएर आए, राजालाई राखे, सोधे के भो राजन? राजा भन्छन्, अध्यासिसे मे सफलम दिव्जेन्द्र। हे ब्राह्मणदेव, आज म यो रोग लागेर दुखी भएर गाउँ जाउँ भनेर हिँडेको मान्छेलाई हजुरले आफ्नो आश्रममा बोलाउनु भयो, यसको माने मेरो जीवन सफल भयो। अब जुन साधु सन्तले ममाथि कृपा गर्नुभयो, मेरो जीवन सफल भएको छ, म धन्य भएको छु। हे प्रभु, अब हजुरले बताइबक्सनुहोस् मेरो रोग कसरी निवारण हुन्छ। भृगु ऋषि भन्नुहुन्छ, उपाय बस्मिते राजन चिन्ताम कर्तुर्मर्हति। राजन तिमी चिन्ता नगर, म तिमीलाई उपाय बताइहाल्छु नि। तिमीलाई जुन रोग लागेको छ यो रोगदेखि उपाय, छुटकारा पाउने उपाय म तिमीलाई बताउँछु, चिन्ता नगर। के कारणले यो रोग लागेको हो र के कारण, के गर्दा यो रोगबाट छुटकारा पाइन्छ प्रभु, यदि कुनै उपाय छ भने भनिदिनु। जन्मान्तर कृतम चैव दूरिते नृपोत्तम। हे राजन, तिम्रो अहिलेको यो जन्ममा गरेको कर्मले प्राप्त भएको रोग होइन यो। तिमीलाई अहिले जुन रोग लागेको छ यो रोग यो जन्ममा गरेको कर्मद्वारा प्राप्त भएको रोग होइन यो। तिमीले यो भन्दा पूर्व जन्ममा तिमीले गरेको कर्मको फल यो जुनीमा तिमीले भोगिरहेका छौ। ओहो, मैले पूर्व जन्ममा राम्रो कर्म गरेछु, राजा बन्न पाएँ। फेरि मैले पूर्व जन्ममा यस्तो कस्तो कर्म गरेँ, राजा बनेको मान्छे दरबारको त्यो सुख शैललाई छोडेर एकाएक दरबार छोडेर जानु पर्यो मैले। भगवान, एउटै जुनीमा मैले दुवै चिज भोग्न पर्यो, स्वर्ग पनि भोग्न पर्यो, नरक पनि भोग्न पर्यो। स्वर्ग त्यति बेला भोगे जति बेला म राजा भएर दरबारमा सिंहासनमा बसेको थिएँ, मेरो अगाडि आउने प्रजाहरू मसँग कोही दुखी थिएनन्, मलाई पिता तुल्य भगवान देवतुल्य मानेका थिए।
तर आज तिनै प्रजाहरूसँग बस्न नभएर म कसैको अगाडि मुख देखाउन सक्ने नभएर म दरबार छोडेर निक्लिनु परेको छ, मैले नरक भोग्दैछु। सुन, तिमीले यो दुःख के कारणले भोगेका हौ म बताउँछु। भृगु ऋषि भन्नुहुन्छ, राजन कोहार नगरे रम्ये विन्ध्याचल समीपता। अघि विन्ध्याचल पर्वतको नजिकैमा रहेको कौहार नाम गरेको नगरमा तिमी अत्यन्तै धनी व्यक्ति थियौ। तिम्रो नाम थियो चिद्रूप नाम गरेको वैश्य जातिमा तिमी उत्पत्ति भएका थियौ। अब जातिको कुरा आउँछ नि हजुर, हामीले ब्राह्मण, क्षेत्रीय, वैश्य, शूद्र भनेर चार जात भन्छौँ। शास्त्रमा चार जात भनेर ब्राह्मण, क्षेत्रीय, वैश्य, शूद्र भनेर चार जात चाहिँ बताछ। तर यो चार जातमा यसलाई छुन हुने, यसलाई छुन नहुने, यो सानो जाति, यो ठुलो जाति भनेर चाहिँ बताएन है हजुर। फेरि अस्ति भर्खर एक गते के अरे हिजो हामीले विश्वकर्माको पूजा गर्यौँ नि त। विश्वकर्माको कल्प कल्प अनुसारको विश्वकर्माका छोरीहरू कुनै कल्पमा ब्राह्मणले विवाह गरेका छन्, कुनै कल्पमा विश्वकर्माकी छोरी जयन्तीका साथमा राजा प्रियव्रत नाम गरेका राजाले विवाह गरेका छन्। अब भन्नुहोस् त, विश्वकर्मा भने के रहेछ? छुन नहुने जात रहेछ त? छैन। गाधी नाम गरेको राजाकी छोरी ऋषिले विवाह गर्नुभयो सत्यवतीलाई। ऋषि भनेका त ब्राह्मण हुन् नि त। ब्राह्मणले राजा भनेका क्षेत्री हुन्, क्षेत्रीको छोरी विवाह गर्नुभयो। ऋषिकल्पमा पनि जात रहेनछ है, ऋषिकल्पमा पनि जात रहेनछ हेर्नुहोस्। भनेपछि अनि फेरि यो चार जात चाहिँ किन भनेको त? भगवानले सुन्नु, अर्जुनले सुन्नुभयो कृष्णलाई। कृष्णले भन्नुभयो, अर्जुन जात त दुइटै हो। के हो नि? प्रकृति पुरुष। अनि प्रकृति र पुरुष दुईटा जात भए यसलाई छुनी यसलाई नछुनी यसो गर्ने किन भनेको त? भगवानले गीतामा भनिदिनु भयो त, अर्जुन चातुर्वर्गमया सृष्टम गुण कर्म विभागस। सृष्टिको आदिमा त मैले दुई जातै सृष्टि गरेको हो, त्रिजाति र पुरुष जाति। तर कर्मको आधारमा, कर्मको विभाजनको आधारमा मैले चार जात बनाएको हो। आजकल पनि गाउँघरमा पढाउने मान्छेलाई के भन्छन्? मास्टर साहेब भन्छन् कि भन्दैनन्? यहाँ बुवालाई नि भन्छन् मास्टर भन्छन्, भन्छन् होला होइन? बुढाबुढी मान्छेहरूले अहिले पनि मास्टर साहेब भन्छन्। अब बा मास्टर भएपछि आमा जसुकै होस् मास्टर नि बजे हो कि ल भन्नुहोस्। बाले मास्टर भएदेखि आमा मास्टर नि पढ्नु पर्यो हो। यो चाहिँ जात रहेछ के हजुर, भन्नुभयो। जात के रहेछ? 20औं वर्ष पढाए, त्यो पढाएर प्राप्त भएको कर्मबाट पाएको उपाधि चाहिँ जात रहेछ भन्नुभयो नि। अघि पैसा काट्ने ठाउँलाई टक्सार भन्छ। पहिला पहिला जहाँ पैसा तयार गरिन्छ त्यसलाई टक्सार भनिन्छ। त्यो टक्सार विभागमा काम गर्ने मान्छेलाई टक्सारी भन्थे अरे। अब त्यो के हो त? त्यो मान्छेको जात के भयो? थर के भयो? थर के छ तर टक्सारमा काम गरे भएर टक्सारी। मास्टर पेसा गरेको हुनाले मास्टर भए जस्तै चातुर्वर्ग मया सृष्टम, चार वर्ग मैले सृष्टि गरेको छु, तर त्यो छुन हुने र छुन नहुने जात भनेर होइन, कर्मको आधारमा निर्धारित गरिदिएको जात। राम्रो कर्म गर्यो ब्राह्मण भनिदिए, सबैको संरक्षण गर्ने काम गर्यो क्षेत्री भनिदिए, सञ्चय गर्ने काम गरे वैश्य भनिदिए, अर्काको घरमा अर्काको केही सेवा गर्ने काम गर्यो भने त्यसलाई शूद्र भनिदिए। हो, यही हो जात भनेको। तर जति राम्रो कर्म गर्दै गयो त्यति उपाधि पनि थपिँदै जान्छ। जान्छै जाँदैन? जान्छ। जब तपाईहरू त जागिर खानु भए मान्छे छ भने पहिलो वर्ष जब नाम निकालेर तपाईहरू सिफारिस हुनुहुन्छ नेपाल सरकारमा, दोस्रो वर्षबाट हजुरहरूको ग्रेड बढ्छ।
बढ्छ बढ्दैन? ग्रेड भन्ने थाहा छ नि, जागिर खानेलाई थाहा हुन्छ है। एक वर्ष पढाइसकेपछि दोस्रो वर्ष पद त्यही भयो भने नि ग्रेड बढ्छ। हो, त्यस्तै गरी हामीले राम्रो कर्म गर्दै गयौँ भनेदेखि शूद्र भन्ने ग्रेड पाएको मान्छे अर्को जुनीमा वैश्य भन्ने ग्रेड पाइन्छ, अर्को कल्पमा गएर क्षेत्री भन्ने ग्रेड पाइन्छ, अर्को कल्पमा गएर अझै राम्रो कर्म गर्यो भने ब्राह्मण भन्ने ग्रेड पाइन्छ। जब ब्राह्मण बनिन्छ नि त्योभन्दा माथि कुनै ग्रेड छैन हजुर। अब अन्तिम हो यो, भन्नुभयो नि। स्वरूप त मानव स्वरूप पाउनु नै सबैभन्दा ठुलो ग्रेड हो हाम्रो लागि, भन्नुभयो नि। मान्छे भएर जन्मनु नै सबैभन्दा ठुलो हो। त्यसमा पनि जागिर खाने मान्छेको हरेक वर्ष उसले गरेको कामको आधारमा पदोन्नति भएको जस्तै त्यो ब्राह्मण भनेको चाहिँ उच्च पद हो, उच्च अवस्था हो। त्यहाँ पुगेपछि चाहिँ त्योभन्दा माथि जाने ठाउँ छैन। किन? आफू भागवत भन्ने भएर ठुलो बडा भन्नु होला, हजुरले नभन्नु होला। अहिले त काहीँ सुन्ने बित्तिकै ए बाहुनले यसो भने भनिहाल्छन् हजुर, तर त्योभन्दा माथि ठाउँ छैन। किन? दैवाधीना जगत सर्वम, यो सारा जगत दैवको अधीनमा छ। तपाईँ हामीले चाहेर केही हुँदैन। हामीले त चाहेको थियौँ घाम नि नलागोस् पानी नि नपरोस्, कोही भएको छ र? हामीले चाहेर भयो घाम नलागोस् पानी पनि नपरोस् भने हो नि त है। पानी नपर्दै घाम नलागिदिए आनन्द हुन्थ्यो नि त, तर दैवले चाह्यो पानी पर्यो। यो हामीले चाहेर होइन हजुर। दैवाधीना जगत सर्वम मन्त्राधीनास्तु देवता। यो जगत दैवको अधीनमा छ, त्यो दैव मन्त्रको अधीनमा छ। गुरुहरूले ताँबाको कलशमा जल राखेर जौ तिल तुलसीको पत्ता अक्षता लिएर ल त्यो मुखमा छोएर बस्नु भनेपछि हजुरहरू जब छुनुहुन्छ गुरुले मन्त्र पढ्न थाल्नुहुन्छ, हामीले भलै देख्दैनौँ तर संसारका 33 कोटी देवताहरू जसरी मौरी रानुको पछाडि लाएर मौरी जान्छन् त्यसै गरी त्यो कलशभित्र आएर सारा बस्छन् हजुर। त्यो शक्ति छ मन्त्रमा। मन्त्राधीनास्तु देवता ते मन्त्रा ब्राह्मणाधीना। अब हिजो हजुरहरू हामी 8 बजे आउँदा रणभूल हुनुहुन्थ्यो, के गर्ने के गर्ने, सामान सबै तयारी छ, गुरु नभई भयो त भएन नि। गुरु आएर ठिक्क गरेर मन्त्र पढ्न थालेपछि पूजा भयो, भागवत सुरुवात भइहाल्यो। मन्त्र कोसँग रहेछ? ब्राह्मणसँग रहेछ। ते मन्त्रा ब्राह्मणाधीना तस्मात् ब्राह्मण देवता। त्यस कारणले ब्राह्मण को हुन्? भगवान हुन्। कस्ता ब्राह्मण? कस्ता ब्राह्मण भगवान? यो सारा संसारलाई चलाउनेलाई पनि आफ्नो मन्त्रको शक्तिले मन्त्र बलद्वारा ल्याएर स्थापित गराएर जसले राख्न सक्छ भने त्यस्ता ब्राह्मणलाई भगवान भनिन्छ। बोली भक्तवत्सल भगवानको, विघ्नहर्ता गणेश भगवानको बस।
जय।
भृगु ऋषिले सोमकान्त नाम गरेका ती राजालाई भन्नुहुन्छ, म तिमीलाई तिम्रो पूर्व जन्मको कथा बताउँछु। तिमी पूर्व जन्ममा कोभल नाम गरेको पुरमा अत्यन्तै शक्तिशाली धनाढ्य व्यक्ति थियो। तिम्रो नाम हो चिद्रूप। त्यति बेला अहिलेकी तिम्री पत्नी छिन् नि, यस्तो अवस्थामा पनि तिमीलाई साथ नछोड्ने वाले भनेछ त नीतिमा। श्रीमतीको परीक्षा त्यति बेला हुन्छ हजुर। आपत्तिकाले गृहिणी परीक्षा भन्नुभयो। आपत्त परेको बेलामा, कष्ट परेको बेलामा, दुःख परेको बेलामा यदि त्यो दुःखमा हजुर म छु, चिन्ता नगर्नु भनेर जसले खम्बा बनेर उभिन्छ हो, त्यति बेला पत्नीको परीक्षा हुन्छ। ए हुन्जेल हजुर हजुर भनिसकेपछि यस्ता भन्न थाल्यो भने पत्नी भएन, श्रीमान पनि त्यो धर्म हुँदैन हजुर। भन्नुभयो नि, पत्नी भनेको लक्ष्मण हो। सुन्नु, पत्नी भनेको लक्ष्मण हो, पति भनेको राम हो। भन्नुभयो नि, पत्नी लक्ष्मण हुन्, पति राम हुन् है। लक्ष्मण भनेको खम्बा हो। लक्ष्मण के हो? खम्बा हो। पत्नी के हो? खम्बा हो। खम्बामा झन्डा झुन्डाइदिनु, खम्बा यो यस्तो खम्बामा झन्डा झुन्डाइदिनु, अनि सुतेको खम्बामा झन्डा झुन्डाइदिनु, खम्बा उठाइदिनु। झन्डा उठाउनु पर्छ? आफै उठ्छ। बास पत्नी भनेको त्यो खम्बा हो। खम्बा दरिलो भएर बस्नु हो भने झन्डा सधैँ फरफराउँछ, अनि कि पति सधैँ खुसी हुन्छन्। हजुर भन्नुभयो नि, हामी खम्बा बन्न सक्यौँ भने झन्डालाई केही फरक हावा नचले पनि फरक पर्दैन। हजुर अब भृगु ऋषिले भन्नुहुन्छ ती राजालाई, राजन विवाहम कर्तुतस्तौ च धन कौतुक मंगल हे मृगाक्षे कुसुमाङ्गारे नान्यम नान्यम ख्यातम कुटुम्बिना। त्यति बेला हजुरकी पत्नी कस्ती थिइन् रे त? हेर्नुहोस् त, मृगाक्षी सुकुमाराङ्गी, धेरै राम्री, अति सुन्दरी थिइन् तपाईँकी पत्नी। कस्ती थिइन् रे त? मृगाक्षी सुकुमाराङ्गी, मृग अक्षी, मृगको जस्ता आँखा। राम्रो धेरै भयो भने आफ्नो होइन है हजुर, यति कुरा बुझौँ हामीले। कोही मान्छेलाई यो त फलानु कति राम्रो छ भन्दा उसले पाएको स्वरूप राम्रो होइन, त्यो हामीले बोनसमा पाएको रहेछ। आँखा राम्रो भयो भने मृगको जस्तो, हिँडाइ राम्रो भयो भने हाँसको जस्तो, बोली मिठो भयो भने कोइलीको जस्तो। अनि हाम्रो चाहिँ के छ त नि? केही पनि रहेनछ त हाम्रो। सबै अरू अरूबाट प्राप्त भएको रहेछ, हाम्रो केही पनि रहेनछ। हो त्यही भन्नुहुन्छ राजन, कस्ती छिन् यिनी? मृगाक्षी, अक्षी यानि कि आँखा मृगको जस्ता, सुकुमारी, बोलीमा मिठो मधुरता भएको थियो। र यिनी नै तपाईँकी पत्नी भएर आइन्। अनि यिनीबाट तपाईँको कुटुम्बीबाट सप्तपुत्रा पञ्चकन्या पञ्चबाण प्रिया तुका, तपाईँका 7 भाइ छोरा 5 बहिनी छोरी। त्यति बेला कति? 7 भाइ छोरा 5 बहिनी छोरी भएर जन्मेका थिए त्यति बेला। तर जब तपाईँ ठुलो हुँदै जानुभयो, तपाईँको बाबा आमाको मृत्यु पश्चात तपाईँ दुर्व्यसनमा फस्न थाल्नुभयो, जसले गर्दा तपाईँको दुर्व्यसनीको कारणले गर्दा तपाईँकी पत्नी बडा दुखी हुनुभयो। गतासा बालकै सार्धम अनुज्ञाता पितुर्गृह। श्रीमानबाट दुखी भएपछि श्रीमतीले विचार गरिछिन्, अब म बस्दिनँ। ती भएका 7 भाइ छोरा 5 बहिनी छोरी लिएर आफ्ना पतिलाई छोडेर, दुर्व्यसनीमा फसेका पतिलाई छोडेर तपाईँकी पत्नी यिनी, अहिले यिनी त्यति बेलीकी पत्नी माइत गएछिन्। अनि तपाईँले गरेको कर्म त्यति बेला जब तपाईँ दुर्व्यसनमा जानुभयो त्यसपछि तपाईँ समाजमा कस्तो बन्नुभयो सुन्नुहोस्। आज राजा भएर सबैको अगाडि मान्य गुन्य भएर रहँदा रहँदै पनि यो अवस्था तपाईँलाई सृजित भयो भने, तर आज हजुरलाई नै फेरि त्यति बेला हजुर कस्तो हुनुभयो सुन्नुहोस्। असह्याम तेन जनस्य यातो गोक्षूरक पाययसो यथा वै राज्ञो गृहीत्वानुमतिं जनास्तेर निर्वापयामासुरतो पुरातनम। त्यो समाजको लागि, त्यो परिवारको लागि राजन तपाईँ खीरमा मिठो खीर पकाएर राखेको छ, खीर बाँड्न भनेर खीर बाँड्न पर्यो, खीर खाने बेलामा यसो हेरेको त खीरमा त झिँगा परेछ कि हजुर। कस्तो होला त्यो? अर्थात् खानाको लागि तयारी भएको खीरमा कुनै त्यस्तो नराम्रो चिज पर्दाखेरि त्यो खाँदा खान सक्ला मान्छेले? हो, त्यस्तै तपाई त्यति राम्रो मान्छे कस्तो बन्नुभयो त भन्दा खीरमा परेको किरा जस्तै बन्नुभयो। हो, त्यो किरा नपर्देको भए खीर कति मिठो हुन्थ्यो, तर किरा परेपछि त्यो मिठासवाला खीर पनि कस्तो भयो? सबैबाट त्याग्न योग्य हो। तपाई हिजो त्यति राम्रो मान्छे आज यस्तो दुर्व्यवसनीमा फस्नुभयो, जसले गर्दा तपाई खीरको किरो जस्तो हुन पर्यो। कहीँ गए पनि तपाई राम्रो हुनु भएन। अनि त्यही सङ्गतको प्रभावले तपाई अन्याय गर्ने, अत्याचार गर्ने, दुराचार गर्ने, यस्तो यस्तो प्रकारको कर्म गर्नेवाला हुनुभयो। जुन कर्मको कारणले गर्दा आज तपाईले यो दुःख भोग्दै हुनुहुन्छ। यो दुःखको सारा कारण भनेको तपाईको हिजोको कारणले हो। अब म के गरौँ त? सोमकान्तले प्रश्न गरौँ। भृगु भन्नुहुन्छ, राजन, पुराण श्रवणाद्याते जातम पुण्यम नृपोतमम् अयम यावत चतुरान्न चोपतिष्ठति ते पुनः। अब हजुरको यो सारा दुःख कष्ट निवारण गर्नको लागि म हजुरलाई एउटा उपाय बताउँछु, सुन्नुहोस्। के उपाय गरौँ? मुनिले भन्नुभयो, राजन, अब तिमीले एउटा काम गर। के हो? गणेशस्य पुराणानां श्रवणं कीर्तनं च यत्। तिमीले भगवान गणेशको आराधना गर, गणेश पुराणको श्रवण गर। भगवान गणेश प्रसन्न हुनुभयो भने तिमीलाई लागेको जो यो रोग छ नि, यानि कि गलकुष्ठ नाम गरेको रोग निको भएर जान्छ। तिम्रो शरीर जो घावै घाउ भएर हातका औंलाहरू कुहिएर झरेका छन्, शरीर पुरै घावै घाउ भएको छ, तिम्रो अगाडि जान नसक्ने दुर्गन्धी भएको छ, यो सारा दुर्गन्धी निवारण हुन्छ कहिले? जब तिमीले भगवान गणेशजीको आराधना गरेर गणेश पुराणको श्रवण गर्छौ, तिम्रा सारा कष्टहरू नष्ट भएर जान्छ। राजाले भन्नुभयो, प्रभु, गणेश पुराणाम यन्नाम दृष्टम च तवै श्रुतम। प्रभु, मलाई कसले सुनाइदिन्छ यो गणेश पुराण? मैले गणेश पुराणको श्रवण गरी भने मेरो सारा दुःखहरू निवारण भएर जान्छन्। कुत्र तल्लभ्यते ब्रह्मन् जातकर्म जातकर्तास्य वा मुने। हे मुनि, यदि हजुरले ममाथि कृपा गरिबक्सनुहुन्छ भने मलाई त्यो दिव्य भगवान गणेशको लीलाले पूर्ण भएको कथा श्रवण गराइदिनुहोस्। सुतजी भन्नुहुन्छ, राजन, गणेशस्य पुराणय यश्रोध्यत्यं प्रविधतं संकल्प मात्रे तु कृते भवौ राजा निराश्रय। सोमकान्त नाम गरेको राजालाई भृगु ऋषि भन्नुहुन्छ, राजन, तिमीले म गणेश पुराणको श्रवण गर्छु मात्रै भन। सुन्नुहोस् है, गणेश पुराणको महिमा कति रहेछ। तिमी गणेश पुराणको म श्रवण गर्छु मात्रै भनेर संकल्प गरे अथवा मनले भन मात्रै, तिमीले मनले सोच्यौ भने पनि तिम्रो सबै काम पूर्ण हुन्छ। भन्नुभयो नि, सोच्यो भने पनि पूर्ण हुन्छ। यति शक्ति भगवान गणेशजीमा छ। तिमी मनले सोच मात्रै, म गणेश पुराणको श्रवण गर्छु, गणेश पुराण लगाउँछु भनेर तिमी संकल्प मात्रै गर। संकल्प मात्रले पनि तिम्रो सारा कार्यहरू सिद्धि हुन्छ। हेर्नुहोस् त कति राम्रो उपाय। संकल्प मात्रै तु कृते बभौ राजा निराश्रय। गणेशजी आश्रय रहितहरूको लागि आश्रितवाला हो। त्यस कारणले गर्दा जो दुखी छन्, जो पीडित छन्, तिनीहरूले मनदेखि भगवानको आराधना गर्छ, म भगवानको कथा सुन्छु भनेर संकल्प मात्रै गर्छ भने हे राजन, दुःख कष्ट निवारण भएर जान्छ। भृगु प्रसादात् निरक्तम कृतिक्षता विवर्जितम। भृगु ऋषिले बताउनुभयो ती राजालाई, सोमकान्तलाई, हे गुरुदेव, यदि हजुरको वचन अनुसार मैले हजुरले श्रवण गराउनुहुन्छ भने म गणेश पुराण अवश्य सुन्छु मात्र के भनेका थिए। त्यस्तो शरीर, त्यस्तो दुर्गन्धी शरीर अब दुर्गन्ध नै हटेर गएछ हजुर। फेरि राजाले भने, म त वनमा आएर बसेको छु, दरबार छोडेर आएर बसेको छु, पुराण लगाउँछु त भनौँला, पुराण लगाउन त त्यत्तिकै हुँदैन गुरुदेव, मैले कसरी सम्भव गर्न सक्छु त? सानो पुराण लाउन मिल्दैन? राजाले सोधे। भृगु ऋषि भन्नुहुन्छ, लगो सुरका दथुलानी। राजन हेर, भगवानको भक्ति सानो र ठुलो हुँदैन। हामीले गरेको कर्म पाप भन्छौँ, धर्म भन्छौँ नि, धर्म पाप पनि ठुलो र सानो हुँदैन हजुर। नराम्रो गरे नराम्रै हो, राम्रो गरे राम्रै हो। यो नराम्रो काम यो ठुलो, यो राम्रो काम यो सानो, यो हुँदैन। हामीले गर्ने कर्म ठुलो सानो छैन हजुर। आमा, उमेर छौन्जेल कमाउनका निमित्त रातभरि सुतिँदैन, रात दिन दुःख गरिन्छ, रात दिन कष्ट गरिन्छ। कति दुःख गर्नुभयो होला। तीज बल्ल आजसम्म तीजै छ हैन, तीज गइसकेका छैन आमा। तीजा माइत जाँदा 2 दिन दरखानी दिन बेलुका जाने, तीज र पञ्चमीको दिन, तीजको दिन बस्ने, पञ्चमीको दिन फर्कने, यति एक दिन बस्न जाने हैन। एक दिन तीजमा बस्न जानको लागि सासु आमासँग बिदा माग्दा सात भारी घाँस काटेर राखिदिए जान पाउँछस्, नत्र पाउँदिनस्, धिक्कार होस्। हो किन नि त्यो? मेरा छोरीहरू आउँछन्, म भ्याउँदिनँ, घाँस काटेर राखिदिए त बेला बेलामा घाँस दिन्छु हुन्छ। ल हेर्नुहोस्, एक दिन तीजमा माइत जानलाई सात भारी घाँस काटेर थुपारेर माइत जाने पनि हुनुहुन्छ होला यहाँ, हैन? दुःखको त कुरा छोडिदिउ न, कति गरियो। बैसमा लाग्छ पर्वतै बोकी ठमठमी हिँडौला। उमेर छँदा त ए के के नै गर्छु जस्तो लाग्थ्यो, यदि सबै म भ्याउँछु जस्तो लाग्थ्यो। अहिले आमा रातभरि निन्द्रा लाग्दैन, यता फर्क्यो यता फर्क्यो, यता ऐया उता ऐया, कतिखेर उज्यालो होला जस्तो लाग्छ। हामीले गर्ने कुनै पनि कर्महरू सानो पनि हुँदैन, ठुलो पनि हुँदैन। यो पाप सानो यो पाप ठुलो भन्न पर्दैन हजुर। उमेरमा कमाउनका निमित्त आमा चिया पिई पी, थाहा छैन हजुरहरूलाई, अलिक चियापत्ती कडा राखेर गुलियो कडा राखेर चिया खानु त निन्द्रा भाग्छ, एक घन्टालाई भाग्छ, फेरि निन्द्रा लाग्छ, फेरि अर्को कप चिया खाइदिनुहोस्। तर बुढो भएपछि उमेरमा चिया पिएर भगाएको निन्द्रा बुढो भएपछि चिया खाएर आउँदैन हजुर, भागेको भागै हुन्छ भन्नुभयो नि। लगो शुद्धार्थ स्थूलानि पापानि च महात्मपि तत्लक्षणान् विलीयं यन्ति गणेशस्य प्रसादत। गणेशको कृपा जब मानिसमा प्राप्त हुन्छ, ठुलो पाप सानो पाप होइन बाबु, सबै कुराहरूबाट छुटकारा पाउँछौ तिमी। हामी कर्म गर्दा नि हजुर तीन प्रकारका कर्महरू हुन्छन्, मन, वचन र शरीर। मन, वचन र शरीरबाट है, शरीरबाट हुने पाप, शरीरबाट हुने पाप भन्दा वचनबाट हुने पाप 10 गुणा बढी हुन्छ भन्नुभयो नि। शरीरबाट हुने भन्दा वचनले हुने 10 गुणा बढी हुन्छ। वचनबाट हुने भन्दा मनबाट हुनेवाला 100 गुणा बढी हुन्छ। कसैलाई पिट्नु त दुख्ने गरी पिट्नु, ऐया दुख्यो भन्छ, फलानले दुख्यो भन्छ, एकछिन रिसाउँछ, झगडा गर्छ, जान्छ। हजुरले कसैलाई पिट्नुभयो, कसैले हजुरलाई पिटे, दुख्यो, अनि त्यही पिटेको मान्छे एक महिनापछि बाटोमा भेट भयो भने त्यो मान्छेलाई देख्ने बित्तिकै हजुरलाई उसले पिटेको ठाउँमा दुख्छ त? फेरि दुख्छ? दुख्दैन नि। एक महिना अगाडि पिटेको थियो, कतै पिटेको थियो, दुख्यो। तर त्यही मान्छे एक महिनापछि भेट हुँदाखेरि उसलाई देख्ने बित्तिकै यहाँ दुख्दैन, बिर्स्यो। त्यो मान्छेले गाली गर्यो हजुरलाई, यो यस्तो उस्तो भन्यो, नाना भाँती गाली गर्यो। एक महिनापछि त्यो मान्छेलाई तपाईँले देख्नुभयो भने मनले झलस्स सम्झिन्छ, यसले मलाई यति गाली गरेको थियो, यो मान्छे ठिक छैन है, योसँग नबोला, मनबाट आइहाल्छ। तर त्यही मान्छेले हजुरलाई यो चाहिँ मरिदिइहाल्थ्यो भनेर भन्यो मनदेखि, हजुरले थाहा पाउनुभयो? थाहा त पाउनु भएन। यो मान्छे चाहिँ मर्दै हुन्थ्यो भनेर भन्नुभयो, तर त्यसलाई त थाहा नै भएन त। हजुरको मनले चाहिँ मर्दै हुन्थ्यो भन्नुभयो, उसले के भनेको भनेर सोद्धा त मर्दै उहाँले भन्नु भएन, तर भनेको त त मर्दै हुन्थ्यो भन्दा भन्दै पनि उसले सोद्धा पनि भन्दैन। हो, यो चाहिँ पाप भोग्नुपर्छ भन्नुभयो नि। कसैलाई पिट्यो, एक महिनापछि भेट हुँदा दुख्दैन, गाली गर्यो, भेट हुँदाखेरि सम्झन्छ, तर कसैलाई त मर भन्यो भनेदेखि उसले प्रत्यक्ष भोग्नु चाहिँ पर्दैन। यदि पाप छ र लाग्छ भने चाहिँ त्यो मान्छेलाई देख्ने बित्तिकै मनद्वारा त मर्दै हुन्थ्यो भनेको छ भने चाहिँ यो पाप चाहिँ धेरै लाग्छ। फेरि भन्नु होला कसरी? हैन, भेटेर पिट्दाखेरि दुख्दाखेरि चाहिँ पाप नलाग्ने, त्यत्रो गाली गर्दा चाहिँ पाप नलाग्ने, तर मनले मर्दै हुन्थ्यो भन्दा चाहिँ झन् बढी पाप लाग्ने भन्नुभयो हजुरले, कसरी यस्तो? मन त्यस्तो चिज हो हजुर, भन्नुभयो नि। कसैले पहिला पहिला भाँडा भित्र खाना खाएर भाँडा लगेर बाहिर माझ्थे। कहाँ माझ्थे हजुर? जुठ्यालोमा, होइन? त्यो जुठ्यालोमा लगेर भाँडा माझ्दै थिएन भाउजूले। देवर बाबु सानो रहेछ, भाउजू त्यहाँ बसेर भाँडा माझ्या, देवरले यहाँ बसेर हेरिरहेको रहेछ। उताबाट एउटा कुकुर लखेट्दै ल्याएछन् गाउँलेले, हल्ला कराएका छन्, ल है यो कुकुरले टोक्यो भने मान्छे मर्छ, बाहिर कोही छौ भने भित्र जाऊ, भाग भित्र। भाउजू भाँडा माझ्दै गर्दा देवरले यहाँ बसेर सुन्यो गाउँलेले कराएका, त्यो कुकुर हाम्रो घर आयो भने भाउजू उहाँ भाँडा माझ्दै हुनुहुन्छ, त्यो कुकुरले भाउजूलाई टोक्यो भने भाउजू त मर्नुहुन्छ त। देवरले भने भाउजू यता आउनु हजुर, कुकुर आउँदैछ, टोक्छ कुकुरले। त्यो गाउँले लखेट्दै गरेको कुकुर झन् नजिक नजिक आयो। देवरले सोच्यो भाउजूलाई टोक्ने भयो, कुकुर आइसक्यो भित्र आउनु न। भाउजू जुठ्यालोबाट भाँजा माझेर भित्र पस्न खोज्नु, कुकुर पनि त्यहीँ पुग्नु, बिचमा कुकुर पुगेर भाउजूलाई जब टोक्ने बेला भयो, देवरको पालो, मेरो भाउजूलाई कुकुरले टोक्यो भने त मर्नुहुन्छ। यसो हेरेको आफू बसेको अगाडिपट्टि यत्रो ठुलो ढुङ्गा रहेछ, कुकुरलाई कि त मारिदिन्छु कि भगाउँछु भनेर त्यो ढुङ्गा यहाँबाट हानेको, कुकुर उता गएछ, भाउजू यता आउँदा भाउजूको टाउकोमा गएर ढुङ्गाले लाग्यो, भाउजू भुत्तुक्कै। अब यो पाप देवरलाई लाग्छ कि लाग्दैन त? हो, यो पाप लाग्दैन हजुर। उसले कुकुरलाई मार्छु या भगाउँछु, भाउजूलाई बचाउँछु भनेर ढुङ्गा हान्दाखेरि मिस्टेकले भाउजूलाई लागेर भाउजू मरेको हुनाले भले देवरले भाउजू मार्यो, तर यो पाप त्यो देवरले भोग्नु पर्दैन भन्नुभयो नि। यदि मनदेखि हामी नराम्रो सोचेर कर्म गरेका छौँ भनेदेखि मात्रै त्यो भोग्ने हो। मनले राम्रो सोच्दा सोच्दै पनि नराम्रो हुन जान्छ भने त्यो पाप भोग्नु पर्दैन। अब अर्को उदाहरण महाभारत। त्यत्रो 18 अक्षौहिणी सेना अर्जुनले मार्दा अर्जुनलाई पाप नलाग्ने नि हुन्छ त? अर्जुन जब बाण चलाउन भगवान प्रेरित गर्नुहुन्थ्यो, अर्जुन मान्दैन थिए। भगवान कृष्ण भन्नुहुन्छ, अर्जुन तिमी बाण चलाऊ। अर्जुनले भने मैले कसलाई बाण चलाउने? आफ्नैलाई। अर्जुनलाई भगवानले भन्नुभयो तिमी बाण चलाऊ, शरीर तिम्रो मन मेरो। भगवानले भन्नुभयो शरीर तिम्रो मन मेरो। यदि शरीर प्रयोग भएर मन प्रयोग भएको छैन भने पाप लाग्दैन। बुझ्नुभयो नि? जहाँ शरीर चाहिँ प्रयोग भयो, नराम्रो कर्म शरीरबाट भयो, तर मनले चाहिँ म यो नराम्रो कर्म गर्दिन भन्दा भन्दै पनि नराम्रो कर्म भयो भने, मनले नराम्रो नसोचेको छ भनेदेखि त्यो पाप भोग्न पर्दैन। त्यही भएर भगवान भन्छ हेर, पाप भनेको ठुलो सानो भन्ने हुँदैन, धर्म ठुलो सानो हुँदैन। तिमीले त्यति बेला गरेको अन्याय अत्याचारको कारणले आज यो शरीर तिमीले प्राप्त गरेका छौ। तिमीले अब गणेश पुराणको श्रवण गर। भृगु नाम गरेका ऋषि भन्नुहुन्छ, हन्तते कथयिष्यामि गतिम सुषमा हि कर्मणा। हे राजन, म तिमीलाई कर्मको सूक्ष्म गति बताउँछु, सुन। जसले धेरै घमण्डी हुन्छ, जसले म जस्तो कोही छैन भनेर धेरै गर्व गर्छ नि हजुर, त्यो पतन हुन्छ है। हामीले धेरै त्यस्ता उदाहरणहरू देखेका छौँ। अति रूपेण वै सीता, सीतालाई रावणले हरण गर्नुमा एउटा कारण थियो, त्यो हो सीतामा घमण्ड थियो। अति रूपेण वै सीता अति गर्जेन रावण अति दानात् बलिर्बद्धो अति सर्वत्र वर्जये। हे राजन, तिमीले त्यति बेला अति गर्यौ, हो, त्यही अति गरेको कारणले गर्दा आज तिमीले यस्तो प्रकारको शरीर भोग्न परेको छ। अब म तिमीलाई यो शरीरबाट प्राप्त हुने सारा दुःखदेखि निवारण पाउनका लागि म तिमीलाई भगवान गणेशको उपासनाले परिपूर्ण भएको गणेश पुराणको कथा बताउँछु। तिमीले भगवान गणेशको कथा श्रवण गर्यौ भनेदेखि जुन गणेश पुराणको श्रवणको माध्यमबाट तिमीले सारा दुःख कष्टहरू